शाहीको सुरक्षा कसरी दिने, त्यो गम्भीर विषय छ। त्यसमा तपाईहरुको कुरा हामीले बुझ्न चाहेका हौँ, जान्न चाहेका हौँ। नगेन्द्र देउवाजी।
धन्यवाद। जसरी चितवनमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो, त्यो आक्रमण भनेको तपाईको सुनिश्चित तालले आक्रमण गरेको थियो कि हामी राष्ट्रवादी साथीहरू एकता नभएको कारणले गर्दाखेरि एउटा ढङ्गले तपाईको एक भएर हिँड्न नसक्दाको कारणले गर्दाखेरि त्यो आक्रमण भएको। म चेतावनी दिन सक्छु कि त्यो आक्रमण त्यो अरिङ्गालका साथीहरूले, त्यो आक्रमण रेणु दाहालका केही भाडामा हिँडेका बतुवाहरूले गरेर त्यो आक्रमण गरिएको। हामी हिजो म भन्न चाहन्छु कि एसपी मल्लज्यू त्यहाँ हुनुहुन्छ, म स्वयं नगेन्द्र देउजा बोल्दैछु कि तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँले रेणु दाहालको तलब खाएर काम गर्नुभएको हो कि तपाईँले प्रचण्डको तलब खाएर काम गर्नुभएको हो कि तपाईँले नेपाली जनताले तिरेको करबाट तलब खानुभएको? यदि तपाईँले नेपाली जनताको करबाट तपाईँले तलब खानुभएको हो भने हिजो त्यहाँ भएको घटनाको जनताको सुरक्षा तपाईँले गर्न सक्नुहुन्थ्यो कि हुन्थेन? हामीलाई पुष्टि भइसकेको छ कि तपाईँले रेणु दाहालको तलब खानुभएको छ। तपाईँले हिजो पूर्व आतंककारी प्रचण्डको तलब खाएर तपाईँले प्रचण्डको सुरक्षा गर्नुभयो, तर हामी जस्तो जनताको सुरक्षा गर्न सक्नु भएन। त्यसैले तपाईँले राजीनामा दिनुपर्छ। यो देश तपाईँको होइन, यो देश त तपाईँको प्रचण्डको लागि मात्र रहेछ, यो देशको सुरक्षा तपाईँले गर्न सक्नु हुँदैन भन्ने पुष्टि हामीले पाइसकेका छौँ। र साथीहरू, म भन्न चाहन्छु रेणु दाहालले नै हिजोको दिनमा विज्ञप्ति निकालेर भन्नु भइसकेको छ कि यस्तो घटना अब फेरि यो कार्यक्रम गरियो भने हामी त्यसको प्रतिघातको रूपमा उत्रिन्छौँ भन्दाखेरि हामीलाई प्रश्न भइसकेको छ कि रेणु दाहालले सुनिश्चित रूपमा रेणु दाहालले घटाएको घटना हो। यो याद रहोस् रेणु दाहालजीलाई, तपाईँको मात्र चितवन जिल्ला होइन, त्यो तपाईँको मात्र नेपाल अधिराज्य होइन, यो नेपाल अधिराज्य हाम्रो पनि हो। र भ्रष्टाचारको अभियानमा लाग्दाखेरि तपाईँले भ्रष्टाचारको अभियानलाई तुहाउने काम गर्नुभयो र तपाईँ स्वयं भ्रष्टाचार, यो सरकारै स्वयं भ्रष्टाचारले चलाएको सरकार रहेछ भनेर हामीले पुष्टि भइसकेको छ। अब तसर्थ साथीहरू, अब एकजुट भएर राष्ट्रवादी साथीहरू, प्रजातान्त्रिक मान्ने साथीहरू अब एकजुट भएन भने कदापि यो भ्रष्टाचारको अन्त्य हुन सक्दैन। र तसर्थ म यो मञ्चबाट आह्वान गर्छु कि अब एक एक भएर होइन, सम्पूर्ण अभियानहरू एकजुट भएर भ्रष्टाचारको निमित्त नेपालको अंकित झण्डा बोकेर हिँड्नु जरुरी छ कि पार्टीमा लागेर हिँड्नुपर्ने आवश्यकता मैले ठानेको छैन। देश पार्टीले मात्रै चलाउँदैन, अभियानले पनि देश चलाउन सक्छ भनेर म प्रमाण दिन सक्छु कि हामी यो अभियानमा लागेका युवाहरू एकजुट भएर देश बचाउन प्रजातान्त्रिक शक्ति बन्ने हो भने देशलाई एउटा भ्रष्टाचार मुक्त देश बनाउन सकिन्छ, बलात्कारलाई फाँसी दिन सक्ने हामीले अभियान ल्याउन सक्छौँ। यो देशमा व्हाइट बडी काण्डमा मुछेका नेताहरूलाई तपाईँको अभियानले सजाय दिने एउटा निर्माण शक्ति बनाउन हामी सक्छौँ। तसर्थ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुनुपर्नेमा आवश्यकता देखेको छु। र चितवनमा जसरी घटना घट्यो, हेर्नुहोस्, म त्यो ठाउँमा पनि थिएँ कि मैले माइक खोसेर बोल्दै गर्दाखेरि, मैले माइकमा बोल्दाखेरि प्रहरी स्वयं आएर तपाईँले यो कार्यक्रममा निषेध गरेको छ, कार्यक्रम नगर्नुहोस् भन्नुभयो। कि तपाईँले प्रचण्डको रेणु दाहालको सुरक्षा गर्ने हो कि तपाईँले सुरक्षा दिन सक्नुहुन्न भन्नुभयो। तर मैले भने हामी जस्तो युवाले यो कार्यक्रमको सुरक्षा गर्छ, तपाईँको सुरक्षा हामीलाई चाहिँदैन। तपाईँ प्रचण्डको सुरक्षा गर्नुहोस्, तपाईँ रेणु दाहालको सुरक्षा गर्नुहोस्, त्यो भ्रष्टाचारको खोरीको तपाईँ सुरक्षा गर्नुहोस्, हामी जस्तो जनताको तपाईँले सुरक्षा गर्नुपर्ने आवश्यकता छैन भनेर हामीले भनिराख्दाखेरि पनि प्रहरी दमन भयो। म प्रहरीका साथीभाइहरूलाई भन्न चाहन्छु कि तपाईँले जनताको करकोबाट पैसाको करको तलब खानु भएको छ भने तपाईँले नेपाली जनताको सुरक्षा गर्नुपर्ने बाध्यता छ। होइन, तपाईँले पार्टीको नेताको तलब खाएर, तपाईँले पार्टीको नेताको पाउ ढोकेर तपाईँ काम गर्नुहुन्छ भने नेताको घरमा बसेर भाडा मार्नुहोस्, नेपाली जनता भनेर तपाईँ समूह हामी माझमा आउनुपर्ने जरुरी हामीले छैन। देशको सुरक्षा हामी जस्तो युवाले गर्न सक्छौँ, हामी जस्तो ज्ञानेन्द्र शाही, लाखौँ ज्ञानेन्द्र शाही हामी यो देशको सुरक्षा गर्न सक्छौँ कि स्वयं नगेन्द्र देउजा पनि यो अभियानमा लाएर बोलेको छ। हाम्रो अभियान भनेको एउटा देशलाई राष्ट्रवादी शक्ति पनि बनाउने र भ्रष्टाचार मुक्त बनाउने अभियान रहेको छ। तसर्थ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट हुन आवश्यकता छ। अरिङ्गालहरूलाई तलाउने पनि आवश्यकता छ। यो अरिङ्गाल धेरै बेर टिक्दैन। म चेतावनी दिन सक्छु कि अब युवाहरू जागरुक भएका छन्। तपाईँले जुन गतिविधि ढङ्गले गर्नुभयो, जुन आतङ्ककारी शैलीले तपाईँले आक्रमण गर्नुभयो, त्यो आतङ्ककारीको प्रतिघात अब युवाहरूले लिनेछ। के हामी मान्छे मारेर परिवर्तन गर्न सक्दैनौँ? तपाईँले जस्तो 17,000 मान्छे मारेर हामी देशलाई परिवर्तन गर्न खोजिरहेका छैनौँ। हामी नेपाली जनताको घरमा गएर, टोल टोलमा गएर हामीले त्यो कार्यक्रम गरेका हौँ। यदि हामीले बन्दुक उठाउन पर्यो भने तपाईँ जस्तो आतङ्ककारी हुनेछौँ, तर हामीलाई आतङ्ककारी शैलीमा देश परिवर्तन गर्न सक्दैनौँ भन्दै म बिदा हुन चाहन्छु। हस् त, जय राष्ट्रवाद।
धन्यवाद। अब चितवन घटनाको प्रत्यक्षदर्शी अनिल साईजी आउँदै हुनुहुन्छ। उहाँले पनि आफ्नो छोटो समयमै आफ्नो मन्तव्य सक्नुहुनेछ र तथ्य तथ्य के भएको थियो त्यो कुरा राख्नुहुनेछ।
सम्पूर्णमा नमस्कार, सम्पूर्णमा नमस्कार। यो सभामा उपस्थित सम्पूर्ण देशभक्तलाई सच्चा माया गरेर आइदिनु भएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म चितवनको प्रत्यक्षदर्शी र त्यो घटनाको चाहिँ एकदमै नजिकबाट निहालेको एउटा नेपालका लागि नेपाली चितवनको एउटा सदस्यको हिसाबले म एउटा आफ्नो केही सच्चो वास्तविक कुरा हजुरलाई म प्रस्तुत गर्दैछु। तपाईँहरू त यहाँ आउनुहुन्छ होला अथवा लाइभ त्यहाँ कुनै पनि कान्तिपुर मिडियाहरू साथीहरूलाई बोलाइयो बिहान, उहाँहरू आउनु सक्दिनँ भन्नुभयो, म आफै कुरा गरेँ। हाम्रो शङ्करजी सचिव सञ्चालक शङ्करजीलाई पुलिसले समातिसकेपछि त्यो कार्यक्रम मैले चलाएको थिएँ होइन। संयोजकजीले, चितवन संयोजकजीले मलाई चलाउन अनुमति दिनुभयो र मैले चलाएको थिएँ। त्यहाँको घटना हेर्दा एकदम आश्चर्यजनक थियो। म तपाईँहरूलाई यो सम्पूर्ण मिडियाहरूलाई म के जानकारी गराउन चाहन्छु भने अहिले यो देश एकदमै संवेदनशील घडीमा छ। हामीले जब यो प्रत्यक्ष निर्वाचित कुनै पनि राष्ट्रभक्त नेता हामीले जन्माउन पाएनौँ भने हिजोका दिनमा जस्तै विदेशीहरूको शरण लिएर हाम्रा नेताहरूले यो देश चलाइरहनु भएको छ। अब यो मुलुक परिवर्तन गर्ने बेला आएको छ। म धेरै समय लिन्न। म तपाईँहरूलाई के भन्न चाहन्छु भने इन्सपेक्टर साहबहरू दुईजना आएर रक्तपात हुने सम्भावना छ पहिले भन्नुभयो, रक्तपात हुने सम्भावना छ, तपाईँहरू नआइदिनुहोस् भन्नुभयो। हाम्रा यदि वाइसेलका साथीहरू अथवा नेकपाका साथीहरूले त्यस्तो गर्नु थाहा थियो भने तपाईँ पुलिसहरूले चाहिँ किन त्यो रोकथाम गर्न सुरक्षा लिन सक्नु भएन? चितवन जिल्ला नेकपाको मात्रै हो र? हाम्रो चितवन जिल्ला होइन र? नेपालको केन्द्रको जिल्ला जस्तै हाम्रो पनि मनमुटुमा बसेको जिल्ला हो। चितवन जिल्ला भनेको एउटा एकदमै नजिकको जिल्ला हो, दोस्रो राजधानी पनि भन्ने गरिन्छ। त्यसैले मैले सिडिओ हाम्रो के अरे हाम्रो सुरेन्द्र भण्डारी सरले पनि सिडिओ साहबलाई मेरै मोबाइलबाट सिडिओ साहबलाई कुरा गर्नुभयो। त्यो घटना हुनुभन्दा पहिले के भन्नुभयो सिडिओ साहबले भने, मेरै मोबाइलमा छ कि रेकर्ड पनि छ कि, के भन्नुभयो भने एसपीले उठाउनु भएन, एसपीजीले उठाउनु भएन, त्यो सिडिओ साहबले चाहिँ त्यो घटना चाहिँ दुईटा तत्त्वहरू आउँदै हुनुहुन्थ्यो, आउँदै भएको बेलामा चाहिँ त्यो स्टप गर्नलाई, त्यो कार्यक्रम सञ्चालन गर्न रोक्नको लागि चाहिँ हामीले चाहिँ त्यो प्रहरी हस्तक्षेप भएको भनेर पहिले भन्नुभयो कि, जबकि त्यो प्रहरी हस्तक्षेप त्यहाँ के त्योभन्दा पहिला केही भएकै छैन। हामीले चाहिँ हल्का साथीहरू आएर चाहिँ कार्यक्रम हल्का स्टेज चाहिँ भत्काइदिने उ गर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि यो पहिले सुनियोजित छ। चितवनको एसपी जस्तै भोलिको दिनमा काठमाडौँको एसपी प्रहरी प्रशासन नहोस्। र आजको न्युजमा मैले फेरि पनि देखेको छु आइजिपी सर्वेन्द्र खनालजीलाई चाहिँ बर्खास्त गर्ने विभिन्न अभियोग लगाएर पुलिस प्रशासन किनियो, विगतमा न्यायालय किनियो, तपाईँहरू सबैलाई थाहा छ होइन। आज देश यस्तो विषम परिस्थितिमा छ कि अब के भनौँ, अब कुनै शब्दै छैन। यसरी भाला रोपिएको छ, खुकुरी रोपिएको छ। तपाईँहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, केही कुराहरूमा असन्तुष्टि होला, केही कुराहरूमा असन्तुष्टि होला, यो अभियानमा आएर केन्द्रमा आएर जोडिदिनु होला अथवा केही सुधार गर्ने कामहरू होला, त्यो तपाईँहरूको कुराहरू हामी राखौँला, केन्द्रमा सुनाउनु होला। तर बिन्ती, यो देश अब नरहन सक्छ। हाम्रा पुस्ताहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनाहरूले कुनै दिन अब 50, 60, 100 वर्षपछि नेपाल एउटा चाहिँ एकादेशको कथा जस्तै हुनेछ भन्ने कुरामा कुनै दुई मत देख्दिनँ मैले। अनि सर्वेन्द्रको कुरा जोड्दैछु मैले, आइजिपी साहब सर्वेन्द्र खनालज्यूको। अब उहाँलाई विभिन्न अभियोग लगाउँदै अब देशभक्त नेपालीहरूको मनमुटु विश्वास जित्न सफल अब सर्वेन्द्र खनाल न्यायालय हिजोको दिनमा रवि लामिछानेको लागि हामी ज्यान दिएर लागेको, चितवनमा लागेको, हामी एउटा अभियन्ता रविको लागि नायक पछि लागेको, अब आइजिपी हाम्रो रमेश के अरे सर्वेन्द्र खनालजी पनि उहीँ पुग्नु भएको। अब यो केसमा पनि उहाँलाई चाहिँ अब यो भिडियोमा अब हाम्रो यो दिल निशानी चाहिँ मगर देखिनु भएको छ जस्तो छ भन्ने कुरा उहाँ भलै उहाँ हुनु होला नहोला होइन। भोलि को केसमा उहाँलाई बर्खास्त गर्नको लागि र रविलाई फेरि जेल हाल्नको लागि पहिलाका मुद्दाहरू फसाएर रवि लामिछानेलाई फेरि पनि जेल हालिँदैछ। यो मेरो व्यक्तिगत मनोवैज्ञानिक हुनसक्छ, होइन, एउटा राष्ट्रवादले चाहिँ यो विश्लेषण गरेको हुनसक्छ। कहाँसम्म यो सच्चा हो झुटो तपाईँहरूले पनि विश्लेषण गरिदिनु होला। अब रवि लामिछानेलाई भित्र हाल्नको लागि र विगतमा भएका केही कानुनी कुराहरूलाई फेरि उल्टाउनको लागि नेक्स्ट आइजिपी लिएर आएर सरकारले यो गर्दैछ। तपाईँहरूले न्युजहरू हेरिरहनु होला र एउटा सच्चा देशभक्त भएर देशलाई चाहिँ एउटा चाहिँ यो अभियानमा जोडेर भ्रष्टाचारको विषयमा चाहिँ आफ्नो बुलन्द आवाज देश जोगाउनको लागि उठिदिनु होला भन्दै म आफ्नो चाहिँ बोली होइन, यो राष्ट्रवाद सबै सबैमा लागोस्, सबैलाई देख्न पाइयोस्, मेरो देश नेपाल बाँचिरहोस्, सयौँ लाखौँ वर्ष यो चन्द्र र सूर्य कहिले नझुकोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अनिल भाइलाई। र त्यसै गरेर अर्को वक्ता आउँदै हुनुहुन्छ भरत पोखरेलज्यू, उहाँ चितवन जिल्ला संयोजक हुनुहुन्छ। हिजो बेलुका मात्रै कुरा।